रूपले मासिक रूपले परीक्षा लिने अनि त्यो परीक्षा लिइसकेपछि उत्तर पुस्तिकाहरू अभिभावकलाई देखाउने र उत्तर पुस्तिकामा ठिक र बेठिक अथवा चाहिँ कति अङ्क ल्यायो भनेर चाहिँ जुन मान्यता राखेर अभिभावकहरू अगाडि बढ्नु भएको छ, त्यस्तो अभिभावकहरूको मान्यता तोड्नलाई हामीलाई निकै कठिन भइरहेको छ। यद्यपि हामीले उहाँहरूलाई सम्झाउने अवस्थामा छौँ। अब बिस्तारै बिस्तारै अब हामीले त्यसमा त्यो खालको मूल्याङ्कन पद्धतिमा पेपर र पेन्सिल टेस्टभन्दा बाहेकको मूल्याङ्कन पद्धति हामीले जुन अपनाउनु पर्नेछ, निरन्तर मूल्याङ्कन गरेर त्यसमा जानका लागि हामीले अभिभावकहरूलाई सम्झाइराखेको अवस्था छ र बेला बेलामा हामीले यस्ता खालका टेस्टहरू लिन सकियो भने तपाईँहरूको विद्यार्थीहरूको मूल्याङ्कन यसरी पनि गर्न सकिन्छ र हामीले यसलाई चाहिँ रेकर्ड राखिदिन्छौँ। त रेकर्डका आधारमा उसले कति राम्रो गर्न सक्यो त्यो अङ्क चाहिँ अन्तिममा जोडेर तपाईँलाई चाहिँ हामीले अङ्क चाहियो भने अङ्क दिन सक्छौँ, दिने अवस्था पनि बन्छ। कति सिक्यो भन्ने कुरा बढी हामीले हेर्ने भएको हुनाले विशेष गरी तपाईँहरूको बालबालिकाहरूले जाँचमा कति पास गर्यो कि पास गरेन भन्ने कुरा भन्दा पनि कति सिक्यो सिकेन भन्ने कुरा हेरिदिनुहोस्। र हाम्रो मूल्याङ्कनको पद्धति नेपाल सरकारले जुन 1 देखि 3 कक्षासम्मको एकीकृत पाठ्यक्रम लागू गरेको छ, त्यो एकीकृत पाठ्यक्रमले परीक्षालाई एभोइड गरेको छ। पोर्टफोलियो राखेर गरेका छैनौँ, तैपनि हामीले केही टुल्सहरू चाहिँ बनाएका छौँ। ती टुल्सहरू बनाएर जुन 50 नम्बरको चाहिँ हामीले लिने गर्छौँ विद्यार्थीहरूसँग र बाँकी 50 नम्बरको टुल्स बनाएर त्यो टुल्सका आधारमा चाहिँ हामीले अगाडि बढिरहेको अवस्था चाहिँ छ। केही दोष त शिक्षकहरू पनि हामीप्रति पनि छ, नभएको होइन, तर केही चाहिँ अभिभावकहरूले पनि नमानिराखेको अवस्था पनि हो। हामीले फेरि होइन यसलाई पुरै एभोइड गरेर गर्दै नगरौँ भनेर लागू नगरेको अवस्था चाहिँ, नगर्न खोजेको अवस्था चाहिँ होइन। हामीले चाहिँ सुरुवात चाहिँ गर्न खोज्यौँ, तर अभिभावकहरू फेरि चाहिँ होइन पेपर पेन्सिल टेस्टमा जाउँ कसरी मूल्याङ्कन गर्छ भनेर विश्वास नगर्ने अवस्था र हामीले फेरि संस्थागत विद्यालयसँग पनि प्रतिस्पर्धा गर्ने अवस्था छ अहिले। किनभने हाम्रो विशेष गरी 1 देखि 5 सम्मको नेपालका सामुदायिक विद्यालयहरूमा माथिल्लो लेभलमा त अब हामी धेरै फर्को मारिसक्यौँ भन्छु म चाहिँ, तर 1 देखि 5 सम्म चाहिँ अझै पनि हामी चाहिँ सामुदायिक विद्यालयहरू संस्थागत विद्यालयसँग प्रतिस्पर्धाको अवस्थामा छौँ। त्यस कारण कसरी विश्वास जित्न सकिन्छ, फेरि भोलि होइन हाम्रो यहाँ त परीक्षा नै हुँदो रहेछ, जाँचै लिँदो रहेछ भनेर हाम्रा विद्यार्थीहरू फेरि फर्केर जाने हुन् कि भन्ने चाहिँ डरमा पनि हामी परिमार्जित जुन पाठ्यक्रम छ, पछिल्लो पाठ्यक्रम, त्यो एकदमै व्यवहारिक छ। त्यस कारण यो पाठ्यक्रम फेर्नुपर्छ भन्ने छ, ढाँचा फेर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ। यो व्यवहारिक छ, यसलाई कानुन लैजानुपर्छ भन्ने पक्षमा हामी छौँ। यो दोस्रो त्रैमासिकबाटै हामीले यसलाई चाहिँ कानुनको अवस्थामा लाने भनेर हामी छलफल चलाइसकेका छौँ।